आज हाम्रो सामसिङमा तोरीबाग सामसिङको शिवालय मन्दिरमा
यज्ञाचार्य स्वामीजीले यसको अगाडिको कार्यक्रमहरू सञ्चालन गर्दै हुनेछ।
हामीले 10-11 हजार दीपको प्रज्वलित गर्दैछौँ।
सबैले भन्नुहोस् राधे राधे।
हजुरहरूले त्यो देखाउँछु म, सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला। र अद्भुतको साथमा हाम्रो दीपदान 11,000 करिब करिब दीपदान हुन गइरहेको छ। म हजुरलाई त्यो सो दृश्य देखाउने छु। हजुरहरूले ध्यानपूर्वक हेरेर सबैले आनन्द उठाउनु होला है।
लाखबत्तीको छेउमा तिलानीको पात्र, चन्दन, अक्षता, तिल, फुल सबै कुरो लिएर त्यहाँ उभिनु होला। म यहीँबाट पूजन गराउँदैछु र सबै व्यास राम भारद्वाज गुरुजीले मलाई सूचित गर्नुहोला सम्पूर्ण दीप बलिसक्यो कि सकेन। सम्पूर्ण दीप बलिसके पछाडि अनि हामी सङ्कल्प एकमुष्ट गर्नेछौँ। जतिजनाले दीपदान गर्नुभएको छ सबैजनाले हातमा तिलानी पानी, हाम्रो तिलानीको भाँडा एकै ठाउँमा रहनेछ। हाम्रा आचार्य गुरुजी हुनुहुन्छ र मन्दिरको गुरुजी हुनुहुन्छ देवानन्द गुरुजी, गराइदिनु होला जसले आजको दियो दान गर्नुभएको छ।
र भक्तजन, यस प्रकारले हामी लाखबत्ती प्रज्वलित गर्नुभन्दा अगाडि दियोदान गर्दैछौँ। दियोदानमा दियो बालेको, दीप प्रज्वलन गरेको, दीप बालेको म हजुरलाई दर्शन गराउँदैछु।
आऊ म सम्पूर्ण दीप प्रज्वलन गर्ने मन्त्रोच्चारण गर्न सुरु गरेँ।
हजुरहरूले दर्शन गर्नुहोस् है अब।
सबैजनाले दीपहरूलाई प्रज्वलन गर्न थाल्नुहोला।
ल, यसरी सजाएको छ मन्दिरको भागबाट।
हरि ओम ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायतः श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायतः।
यसरी यो दिव्य भव्य हजुरहरू हेर्नुहोस् है, सबैजनाले दर्शन गर्नुहोस्।
इदगुं अभिः प्रजाननं मे अस्तु दश वीरगुं सर्वगणगुं षष्ठै आत्मासनि प्रजासनि पशुसनि लोकसन्यां भयसनिः अग्निं प्रजां बहुलां मे करोतन्न पयोरेतो अस्मासुरत्तः।
ल, यस प्रकारले दियो
र यता बीचमा आचार्य गुरुजी रानी तिलानीको जल लिएर सम्पूर्ण दीपलाई आह्वान गराइदिनु होला एकपुष्टमा।
हामी मन्दिरमा जाँदैछौँ। मन्दिरमा दीप सजाएको हजुरहरूलाई देखाउनको लागि हेरिदिनु होला।
र सबै भक्तहरू पानी हातमा आफू आफूले दियो बालेको छेउछेउमा उभिदिनु हुनेछ सङ्कल्पको लागि।
यसरी 11,000 दीप सहस्र प्रदान गर्दै हुनुहुन्छ।
तत्पश्चात हामी लक्ष्यवर्तिका प्रज्वलन गर्छौँ, लक्ष्यवर्तिका पूजा गर्छौँ।
राधे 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 राधे।
तत्पश्चात लक्ष्यवर्तिकालाई परिक्रमा गरेर फेरि मण्डप अगाडि आइसके पछाडि मात्र हाम्रो आरती प्रारम्भ हुनेछ। सबैजना भक्तहरूले त्यो सजाएर ल्याएको आरती छ, त्यो आरती व्यासको अगाडि स्टेजमा राख्नुहोला। दीपदान र लक्ष्यदान गरिसकेपछि अब हामी सबैभन्दा पहिले सहस्रवर्ती प्रज्वलनको कार्यक्रम सुरु गरिसकेका छौँ।
हाम्रो यो श्री वैष्णव मन्दिर रहेछ यहाँनिर। विष्णु भगवान्का उपासकहरू, नारायणको उपासकका स्वामीजीको आश्रम रहेछ यहाँनिर।
मैले सम्पूर्ण तयारी उठाउन थालिसकेको छु। हजुरहरू सबैजनाले माथिसम्म मन्दिरको भिडियोहरू।
म सबै देखाउँदैछु हजुरहरूलाई यो भिडियो। भने यहाँ यसरी सजाइएको छ दीपहरू।
ओम
11,000 दीप, करिब करिब 11,000 दीप चलेको छ हाम्रो।
सहस्र प्रदीपेभ्यो नमः। कति हाम्रो त्यो 11,000 पुग्यो। सङ्कल्पमा कति थियो भन्नुभयो रामगुरु? दियो बाल्यो।
यो चप्पलहरू अलि हटाइदिनु न ल, दिएको छेउमा भयो। अनि यहाँ तुलसीमा यसरी सजाउनु भएको छ हाम्रा भक्तजनहरूले।
हरि ओम महायनुगुं प्रजाननं असुदशवीरगुं सर्वगणगुं स्वस्थौ आत्मासनि प्रजासनि पशुसनि लोकसन्यं भयसनि अग्निं प्रजां बहुलां मे करोतन्न पयोरेतो अस्मासुरतः। ओम लक्ष्यवर्तिकेभ्यो नमः। ओम सहस्रप्रदीपेभ्यो नमः। ल तिलानीको जलले आह्वान गर्नु है सबै दियोहरूलाई।
यहाँ शिवजीको तलदेखि यसरी बाल्दै हुनुहुन्छ।
ओम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि सहस्र प्रदीपेभ्यो नमः। आवाहितो भवः आसनं। यसो छेउछाउमा मन्दिरको वरिपरि दुई चारवटा टुक्रा टुक्रा त्यो बालेका दियोको छेउछाउमा छोड्नु होला। आसनार्थे कुशासनं समर्पयामि।
गुरु केही भनिदिनु, जय श्रीमन नारायण, केही भनिदिनु न।
ओम सहस्र प्रदीपेभ्यो नमः।
हाम्रो जयगाउँबाट आउनुभएको गुरुजी,
एकदम आनन्द लाग्यो, खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
सम्पूर्ण दियोलाई नमस्कार गर्दै ओम प्रदीपेभ्यो
यस्तो झिलिमिली कहीँ देखेको छैन आजसम्म, फेरि फेरि पनि देख्न पाउँछ कि पाउँदैन।
धन्यवाद हजुरले।
बहुत आनन्द छ मलाई।
ल अब हामी सिधै शिव मन्दिरपट्टि जाँदैछौँ।
आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि।
हाम्रा भक्तहरूले यसरी दियो बाल्दै हुनुहुन्छ। यी माताजीहरूले, हाम्रो माता चोलाहरूले यसरी सजेर सजधज भएर बाल्दै हुनुहुन्छ।
ल सबै भक्त भाइ बहिनीहरू दियो बालिसक्नुभयो भने हातमा तेलको सुर्नी जसले दीपदान गर्नुभएको छ।
भने अब शिवालयपट्टि हामी प्रवेश गर्दैछौँ। दियो नारायण आमा नारायण।
सबै भक्तहरूले हातमा तिलामेको पानी, राम गुरुजी हुनुहुन्छ, मन्दिरको गुरुदेव हुनुहुन्छ, उहाँहरूद्वारा तिलामेको पानी हातमा प्राप्त गर्ने।
ल भर्खर बाल्दैछन् छोरी चेलीहरूले। नारायण नारायण। अब यहाँ माथिको नजारा म देखाउँदैछु हजुरहरूलाई, भगवान् भोले बाबालाई कसरी सजाएको छ भन्ने कुरो नजारा।
मैले सङ्कल्प प्रारम्भ गर्ने सहस्र प्रज्वलन भयो। मलाई जानकारी दिनुहोला।
भक्तजन, अब हामीले भगवान् शङ्करजीलाई आज गरेको ड्रेसिङ, आज कस्तो ड्रेसिङ भयो भगवान्को शङ्करजीको कस्तो उपासना भयो भन्नुहुन्छ भने हजुरले यहाँ भगवान् शङ्करजीलाई यसरी हाम्रो राम भारद्वाज शास्त्रीज्यू जयगाउँबाट पाल्नुभएका राम भारद्वाज शास्त्रीज्यू यस पुराणका जो मूल पारायण पाठकर्ता हुनुहुन्छ त्यस्ता हाम्रा गुरुजीले यो भगवान् भोले बाबालाई श्रृङ्गार गर्नुभएको छ।
हजुरहरूले जानकारी दिनुहोला। मैले सहस्र प्रज्वलन।
अलि अद्भुत छ नजारा, हजुरहरूले दर्शन गर्नुहोला। भगवान् भोले बाबाको यहाँनिर प्राचीन पुरानो मन्दिरमा यति दिव्य भव्य र सभ्यताको साथमा दर्शन गर्नुहोला। यहाँबाट पश्चिम दिशापट्टि यसरी सजाइएको छ। उताको नजारा पनि म हजुरहरूलाई देखाउनेछु, अवश्य नै देखाउनेछु। हजुरहरूले त्यो नजारा अझ अवश्य नै हेर्नुहुनेछ भन्ने आशा राख्दछु। अब म दक्षिणपट्टिको नजारा देखाउँदैछु हजुरहरूलाई।
सबै भक्तहरू
ल मण्डपको दक्षिण दिशापट्टि दियो यसरी सजिरहेको छ।
राम गुरुदेव
भक्तहरूको भिड छ, यस्तो आगमन करिब करिब 5-7 हजार भक्तजनहरूको आगमन। यहाँ हाम्रो माता चोलाहरूले पनि यसरी सजाउँदै हुनुहुन्छ।
जतिजना यो सहस्र दियो दान गर्ने भक्तहरू हुनुहुन्छ, सबैले गुरुजीहरूद्वारा हातमा फुलपुष्पानी लिएर आफू आफूले बालेको एरियामा उभिएर सङ्कल्प लिनुहोस्।
यहाँ बलिसकेको छैन, कोही सजाउँदै हुनुहुन्छ भने कसैले बालिसक्नु भएको छैन। र उतातिर ठाउँ न जग्गा नपुगेर उतातिर बाल्दै हुनुहुन्छ हाम्रा भक्तहरूले।
सहस्र प्रदीपको
हजुरहरूले दर्शन गर्नुहोला अवश्य है।
रामगुरु सुरु गरौँ सङ्कल्प। हजुर, सबै रेडी भयो?
यता यो मन्दिरको राउन्डमा यस प्रकारले दीपहरू सजाएर भर्खर बाल्दै हुनुहुन्छ। दीप प्रज्वलन भइरहेको छ,
र
हावा पनि लागिरहेको छ।
मेरो मुख्य
राधे राधे हजुर, राधे राधे।
दीपदान भएको छ, सबैको हातमा प्रदान
ल यसरी जग्गा नपुगेर हेर्नु है, जग्गा नपुगेर त्यहाँनिर हाम्रा भक्तहरू धेरैको हुन्छ। बाल तेल पुगेन हाम्रा भक्तहरूलाई जग्गा नपुगेर हेर्नुहोस् है भक्तजन। यहाँ जग्गा यसरी पछाडि माथिल्लोपट्टि पूर्व दिशामा पनि यसरी भगवान् शङ्करजीको सिँढीमा बालिसक्नु भएको छैन, भर्खर कोही बाल्न प्रज्वलन गर्न बस्नु भएको छ। यसरी सजाएको छ दियोहरू, जग्गा नपुगेर करिब करिब आधा किलोमिटरमा दियो दीपदान भइरहेको छ। यहाँ पनि यसरी दीपदान हुन बाल्न भ्याएको छैन, भर्खरै कोही सजाउँदै हुनुहुन्छ हाम्रो माता चोलाहरूले। नारायण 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 आमा नारायण। ल हजुरलाई मैले मन्दिरको दर्शन गराएँ भने मन्दिरको दर्शन गराएर भोले बाबाको दर्शन गराएर म अब पूर्वपट्टिको दिशापट्टि, मन्दिरको पूर्व दिशापट्टिबाट म हजुरलाई दर्शन गराउन लिएर जाँदैछु। यहाँ नन्दीजी महाराज हुनुहुन्छ। यहाँ नन्दीजी महाराजबाट यता हाम्रा भक्तहरूले दियो बाल्दै हुनुहुन्छ।
नक्षत्र योगकरण करण मुहूर्त अन्तर्गतः अस्माकं समस्त ग्रामवासी भक्त परिवार मध्ये ध्रुव गोत्राय हेमचन्द्र नाम्न देश्योहं पत्नी दमयन्ती नाम्न देव्याहं।
यी हाम्रै बहिनीहरूले पनि दियो बाल्दै हुनुहुन्छ। यहाँनिर ए दियोको प्रज्वलन सुरु भइसकेको छ। राधे राधे। नारायण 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 आमा नारायण, नारायण आमा नारायण। ल अब हामी पूर्व दिशापट्टि, मन्दिरको पूर्व दिशापट्टि हामीले दीपदानको प्रज्वलन गरेको, दीपदान गरेको जो भक्तहरूले हो त्यो दर्शन गराउनेछौँ।
अब गोत्र भन्नुहोला। गोत्र सम्झिनुहोला। अब यथा यथा सम्पन्नानां ब्राह्मणहरूले ब्राह्मणोहम भन्दा नम भन्ने, ब्राह्मण मम, क्षत्रियहरूले क्षत्रियोहम भन्दाखेरि नम भन्ने,
यो हाम्रो दीपदान धेरै बार यसरी हाम्रो दीपदानहरू भइसकेको छ हाम्रो श्रीमद् भागवत महापुराणमा। हजुरले देखाउँदैछु म अब दीपदान। यहाँ स्वस्तिकद्वारा दीप ननागिदिनु है।
गुरुजीहम राणे सुब्बा पक्का भन्ने, वैश्यहम भन्दा नम भन्ने, नम अन्य कुरा
यहाँ ओम बनाउनु भएको छ, यहाँ स्वस्तिक बनिएको छ भने यहाँ ओम बनाएर दीपदान गर्दै हुनुहुन्छ
दासोहम भन्दा नम भन्ने, समस्त दासोहम नम।
ओमको आकृतिमा। ल यता हाम्री दिदी यजमान, उहाँले पनि मन्दिरको नजारा यस प्रकार छ, यसरी सजिएको छ मन्दिर, सजधज भएको छ मन्दिरलाई, आरम्भ भएको छ भोजदेखि।
तत्परिवार सहित अस्माकं परिवार गृहजनले पूर्वजन्म जन्मान्तरे समस्त पूर्व
ल हाम्री बहिनीले पनि कता बाल्यो बहिनी, खोइ दियो, खोइ दियो, खोइ अनि यति छिटो यता मुनुले कहाँ बाल्यौ, खोइ त अनि तिम्रो दियो।
समस्त कायिक
ल धन्यवाद।
पूजा ज्ञात अज्ञात पाप निवारणार्थं धर्म अर्थ काम मोक्ष निवारणार्थं कलौ मम दिवंगत श्रीमान भगवता चिरसालोच्य प्राप्त्यार्थं भगवान साम्बसदा शिव ओम महादेव।
ल यता यसरी बालिँदै हुनुहुन्छ दियो। अब म यता पूर्वपट्टिको भागलाई हजुरलाई देखाउँदैछु। यहाँ ओम बनाएर बाल्नु भएको छ भने यहाँ स्वस्तिक बनाएर। ल अब हामी पूर्व दिशापट्टि दर्शन गराउन जाँदैछौँ दीपको। ल जग्गा छैन, दुईपट्टिबाट तिनपट्टिबाट भक्तहरूको धेरै भिड छ, घुइँचो छ। सबैजना भक्त भागवतहरू मिलेर यसरी दीपदान गर्नुभएको छ। बलिसकेको छैन, बालिसकेको छैन, कसैले कसैले बाल्दै हुनुहुन्छ। दान लाने ऊ माथि बलको खेतमा पिपलको खेतमा पनि यसरी बाल्नु भएको छ भक्तहरूले भने। यो पूर्व दिशापट्टि हो। यता बाल्न सघाइदिनु है आमाहरू सबैले, यहाँ बाल्न सघाइदिनु आएर कसैले कसैले बाल्न सघाइदिनु होला यता।
अनि यहाँ श्री श्री हाम्रो वेद व्यास।
ल राधे राधे। सघाइदिनु होला, कसले बाल्न पुगेको छैन, कसकामा सलाई छैन, मचिस छैन। यसरी दीपदानको कार्यक्रम भइरहेको छ हाम्रो सामसिङको शिवालय मन्दिरमा। भव्य दिव्य र सभ्यताको साथमा हाम्रो कार्यक्रममा दीपदानको। अब हामीले पूर्व दिशाबाट पश्चिमपट्टि बालेको नजारा हजुरलाई देखाउनेछौँ। यता गुम्बामा पनि बालिएको छ दियो नअटेर तल। यहाँदेखि आरम्भ गरेर गेटदेखि आरम्भ गरेर यहाँदेखि गेटदेखिको मन्दिरसम्मको जो नजारा छ हजुरहरूले देख्न सक्नुहुनेछ है। यस्तो प्रकारले बालिएको छ।
नमस्ते, हाम्रो गुरुजीको चाहिँ फेसबुक लाइभ गर्नुभएको हो कि भिडियो गर्नुभएको हुँदैछ हो।
राधे राधे। होइन, यो भिडियो लाइभ उडिहाल्छ।
गुरुजीको चाहिँ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। हाम्रो गुरुजीको चाहिँ राम्रो उन्नति होस्, राम्रो होस् है।
धन्यवाद हजुरलाई। यो हाम्रो दीपदानको कार्यक्रम हामीले राखेका थियौँ।
राधे राधे।
यस विषयमा हजुरलाई कतिको राम्रो लाग्यो लागेन?
हजुर, एकदम हामीलाई चाहिँ एकदम राम्रो लाग्यो तपाईँको यहाँ आएर पूजा गर्नु।
हामीले जहीँ पनि दीपदान गर्दाखेरि यसरी बाल्ने र गर्ने चलन छ, अरू ठाउँ पनि हामीले गरेका छौँ। र हजुरलाई धन्यवाद।
एकदम राम्रो लाग्यो।
ल अब यहाँबाट हाम्रो मेन गेट हुन्छ। यहाँबाट गेट हुँदै हुँदै हाम्रो मन्दिरपट्टितर्फ जानेछौँ हामी। ल अब चाहिँ हाम्रा भक्तहरूले करिब करिब दीप दुईपट्टिबाट बालिसक्नु भएको छ, हेर्नुहोस् है। यताबाट पनि बाल्नु भएको छ, यताबाट पनि बाल्नु भएको छ। भक्तहरूको यस्तो भिड घुइँचो छ। यो आधी किलोमिटर अगाडिदेखि नै यति धेरै भक्तहरू हुनुहुन्छ। उँधो पनि त्यत्तिकै हुनुहुन्छ, उँभो पनि त्यसरीकै हुनुहुन्छ, पश्चिमपट्टि पनि त्यत्तिकै हुनुहुन्छ। यो जुन भक्तजन यो भिड छ नि, जुन यो एकपट्टिको मात्रै भिड होइन, यो पूर्वपट्टि यस्तै छ, पश्चिमपट्टि, दक्षिणपट्टि, उत्तरपट्टि, मन्दिरको चारै दिशापट्टिबाट यत्तिकै भिड छ। अनि यो पूर्वपट्टिको नजारा मात्रै देखाउँदैछु। यस प्रकारले झक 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 पारेर सजाउनु भएको छ। अनि हाम्रा जजमानहरूले यजमानहरूले यी सम्पूर्ण ग्रामवासीहरूको नेतृत्वमा भएको भिडियो हो। ल सबैले नजारा दर्शन गरिदिनु होला है। अवश्य पनि आज त मैले लाइभ हाल्न सकिनँ, भोलि हालिदिन्छु। हजुरहरूले मेरो पेज हेर्नेले, मेरो पेजमा रहनेहरूले सबैले हेरेर सेयर गरिदिनु होला है। यो सबै दीपै दीप छन्, केवल दीपै दीप छन् यहाँनिर। नारायण। केवल यो दीपदानको लागि उपस्थित हुनुभएको, दैनिक कथामा भजन कीर्तनमा आनन्द लिन उपस्थित हुनुभएका हाम्रा श्रद्धालु भक्तजनहरू हुनुहुन्छ।
लाखपतिको छेउछाउमा राख्ने,
राधे राधे।
लाखपतिका छेउछाउमा कुस्का टुक्रा भयो। ल अब राख्नु पर्ने एउटा दियो बाल्ने, अलग्गै त्यो माथिको दियो बाल्ने, ल त्यसलाई बाल्ने।
म छिर्छु ल उता।
हरि ओम
ल हाम्रो सर कुसुम सरले पनि केही दुईवटा शब्द भनिदिनु पर्यो सरले।
नमनारायण गुरुजी, यो वर्ष अब भनौँ हाम्रो शिवलाई अब यो जुन चाहिँ शिवपुराण, शिव महापुराण हामीले आयोजन गरेको छौँ, यो दीपदान जो अहिले हामीले भक्तजनहरूले गर्नुभएको छ, यो चाहिँ हाम्रो सामसिङको एउटा ऐतिहासिक एउटा पल भइरहेको छ र यो दीपदानलाई चाहिँ हामी आउँदो दिनहरूमा पनि एकदम यथावत राख्ने हामी कोसिस गर्छौँ र गुरुजीको एकदम यसमा तपाईँको एकदम ठुलो योगदान छ र हामी आयोजक कमिटी एकदमै खुसी छौँ।
हजुर, दीपदान ऐतिहासिक ऐतिहासिक। धन्यवाद सर। भगवान्को सबको
संकल्प सिद्धिरस्तु। सबैले गोगोमनलाई छुने है,
ल हुन्छ आमा,
मसँगै भन्नुपर्छ। पूर्वकालीका संकल्प सिद्धिरस्तु भन्ने।
हुन्छ आमा।
हेमचन्द्र नाम्नः मम भन्ने।
ल आमा दुईवटा शब्द भनिदिनु त, दुई शब्द बोलिदिनु आमा,
हजुर,
दुई शब्द भनिदिनु।
भन्ने।
तथा समस्त भक्त परिवार सहित सबै भक्तहरू मम
गुरुदेव, अहिले जसरी यसो लाखौँ बत्ती बलेको छ त्यसरी नै फेरि फेरि पनि त्यस्तै गर्नु सक्नु होइन, आशीर्वाद
हुन्छ हुन्छ
यथा पुत्र इच्छुभ्योऽहं
दिनुहोस्।
हुन्छ हुन्छ।
यथा नमः कर्मणोनां कर्मणोनां वैश्योऽहं दासोऽहं जय हो। मसँग भन्नु समस्त
यो सबै दीपले सजिएको छ भक्तजन। यहाँनिर
जन्म, बाल्य, यौवन, वार्धक्य अवस्था, माइकमा दोहोऱ्याउनु है, अवस्था, उपार्जित, कायिक, वाचिक, मानसिक, सकल पाप भय पूर्वकै अनेक अनेक विधा निर पदिक भोग अनुभव अनन्तरम श्री परमेश्वर
हाम्रो कुलगुरु यहाँको चाहिँ मेन होस गुरु, होस गुरु। दीपदानले मन्दिर झकझक। यो तलको सबै दीपदानहरू हो। ल ठिकै छ।
साम्ब सदा शिव प्रीतिद्वारा भगवत शिव सायुज्य पद प्राप्ति कामनाय लक्षवर्तिका प्रज्वलन भूत
शिव प्रीतिद्वारा
क्या ननागिदिनु।
दीप कलश गणेश पूजन पूर्वकम मण्डप मध्ये ब्रह्मा विष्णु महेश्वर पूजन पूजन पूर्वकम लक्षवर्तिका प्रज्वलन कर्मण अहम आवाम वयम करिष्यामहे।
ल यस प्रकारले हामीले दिव्य भव्य लक्षाको साथमा हामीले दीपदान गरिरहेका छौँ। अब हामी लाखबत्तीपट्टि
महे।
ओम लक्षवर्तिकेभ्यो नमः।
नमः।
ल यसो चन्दन अक्षता फुलले त्यही भ्रातेभ्यो भ्रातपतिभ्यश्च भो नमो नमः, वृषेभ्यो वृषपतिभ्यश्च भो नमो नमो, विरूपेभ्यो विश्वरूपेभ्यश्च भो नमो नमः।
गुरु डढ्छ डढ्छ। ल गुरु जोडा शब्द केही भनिदिनु, राखिदिनु,
ओम गणपतये नमः। त्यही अक्षताले वरुण भगवानलाई सम्झेर पूजा गर्ने। त्यो लक्षवर्तिकाको वरिपरि बाहिरपट्टि ओम बम वरुणाय नमः।
जय श्रीमन नारायण। आज हामी यस
वरुणम आह्वयामि स्थापयामि पूजयामि नमस्करोमि।
जलपाइगुडी मण्डल अन्तर्गत सामसिङ यो पुण्य पवित्र भूमि जो यतापट्टि हजुरहरूले देख्न सक्नुहुनेछ ओमकारेश्वर शिवालय, ओमकारेश्वर शिवालयको यो प्राङ्गणमा भव्य अनि सभ्यका साथमा हामीहरूले दीप प्रज्वलितको कार्यक्रम गरेका छौँ भने यहाँ सामने हजुरले देखिरहनुहुनेछ लाखबत्तीको कार्यक्रम पनि हाम्रो प्रचलित छ।
लक्षवर्तिका परिसर मध्ये स्थापिता ओम वरुणाय नमः। अब ती राखेको दियोलाई पूजा गरियो। ओम दीपनारायणाय नमः। गन्धा क्षतानि पुष्पाणि समर्पयामि नमस्करोमि। त्यो चाँदीको दियो राखेको छ होइन, चाँदीको दियो बालियो। ल तिलले पूजा गर्न थाल्ने, त्यो दियोलाई बालेर ओम सबैले पूजा गर्ने तिलले। त्यो लक्षवर्तिकाको पूजा हुँदैछ नि।
हाम्रा सिलगढीबाट आउनुहुने आचार्यको माध्यमद्वारा र जयगाउँबाट आउनुभएका हाम्रा परम पूजनीय श्री कथाव्यास रवि प्रपन्न रामानुज वैष्णव दासको तत्त्व निर्देशन अनुसार आजको यज्ञ सम्पन्न हुन गइरहेको छ।
ओम सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपाद स भूमिगुं सर्वतद्वादति दशाङ्गुलं पुरुष एवैदगुं सर्वं विभूतं दक्षपात्यमायुतामृतत्व दण्डेनातिरोहति एतावानस्य महिमातो जायांश्च पुरुषः।
हस्त जय श्रीमन नारायण।
ओम लक्षवर्तिकेभ्यो नमः।
केही भनिदिनु।
अब चन्दन अक्षता फुलले पूजा गर्ने।
हस्।
ल त्यो लाखबत्तीलाई सम्पूर्ण प्रज्वलन गर्ने, सम्पूर्ण बत्ती बाल्न थाल्ने।
हस्।
यसो गर्नु माइकबाट भनिदिनु।
हजुर।
ल सङ्कल्पकर्ताको हातमा पानी दिने।
ल सङ्कल्पकर्ता हजुर।
ल सबै भक्तहरूले लाखबत्तीको लागि सङ्कल्प गर्दै हुनुहुन्छ।
हाम्रो
तपाईँहरूले आफ्नो आफ्नो दियो बाल्नुहोस्।
लाइनमा बसेर गुरुजी, लाइनमा
ओम अद्यत्यादि पूर्वचारित सङ्कल्प सिद्धिरस्तु मासोत्तम मासे सपत्नीकोऽहं जयन्तीनां दिव्याय तथा च सपरिवार सहितोऽहं मम भन्नु सबैले,
मम
सबैले भन्ने फेरि समस्त जन्म बाल्य यौवन वार्धक्य
समस्त जन्म बाल्य यौवन वार्धक्य
लाइनमा बस्नु न, लाइनमा।
अवस्था उपार्जित कायिक वाचिक मानसिक सांसर्गिक
अवस्था उपार्जित कायिक वाचिक मानसिक संस्कार
सकल पाप क्षय पूर्वकम इहलोके परलोके च सुख शान्ति समृद्धि ऐश्वर्य।
सकल पाप क्षय पूर्वकम इहलोके सुख शान्ति समृद्धि
र यस प्रकारले हामीले आजको लाखबत्ती गइरहेका छौँ।
यो आरतीको भएन यता आउनु त, यता आउनु।